नमस्कार दर्शकवृन्द, यतिखेर हामी मङ्पुको लाब्जा समष्टि अन्तर्गत मङ्पुको रवीन्द्र भवनमा छौँ, जहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामा यतिखेर चुनावी प्रचारको निम्ति मङ्पु आइपुगेका छन् भने मङ्पुको रवीन्द्र भवनमा यहाँ चुनावी सभा सम्पन्न भइरहेको छ।
र सदस्यलाई समिति सदस्यबाट खादा उहाँलाई अर्पण भइरहेको छ। र युवा शक्ति अध्यक्ष दिव्य प्रकाश बमजोङको तर्फबाट पनि उहाँलाई अगाडि अग्रिम बधाई शुभकामना, सबै उहाँको यहाँ नामाङ्कन भइसके पश्चात यो चुनावी सभा भएकोले गर्दा निर्धारित समय दिएको हुन्छ।
यो हामी तपाईँलाई यो दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। मङ्पुबाट यो प्रत्यक्ष प्रसारण, जहाँ तपाईँले देख्न सक्नुहुनेछ व्यापक रूपमा जनसमर्थनको उपस्थिति।
त्यो निर्धारित समयभित्र हामी यो सभा यहाँ सबै सम्पन्न गर्नेछौँ।
यतिखेर यो हामी मङ्पुबाट देखाइरहेका छौँ, मङ्पु रवीन्द्र भवनबाट, जहाँ यहाँ सभा सम्पन्न भइरहेको छ।
र अब केही विलम्ब नगरिकन म सजगतापूर्वक यो आजको सभालाई स्वागत सम्भाषणको औपचारिकता ल्याउन सिन्कोना प्लान्टेसन लेबर युनियनका जोनल कमिटीका अध्यक्ष सुजित तामाङज्यूलाई सविनय आग्रह गरिरहेको छु।
उनले यसभन्दा अघि उनले तपाईँलाई जानकारी गराउन चाहन्छु, यसभन्दा अघि उनले टिस्टाभेलीमा आफ्नो चुनावी प्रचार गरे भने त्यस टिस्टाभेलीबाट उनी जिङलाम हुँदै जिङलाम जाँदै त्यस पश्चात अहिले घडी भने मङ्पु आइपुगेका हुन्, जहाँ मङ्पुको रवीन्द्र भवनमा यतिखेर उनी यहाँ आइसकेका छन्। चुनावी सभा सम्पन्न भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ व्यापक रूपमा जनसमर्थकहरूको उपस्थिति यतिखेर तपाईँले देखिरहनु भएको छ। उनको समर्थनमा व्यापक रूपमा जनसमर्थकहरूको उपस्थिति साथसाथै उनीसँगै तपाईँले देख्न सक्नुहुनेछ यसरी भागो प्रमुख यो मङ्पु लाब्जा समष्टिका सभासद यहाँ यतिखेर रतन थापाको पनि उपस्थिति यहाँ तपाईँले देखिरहनु भएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सशक्त श्रमिक भातृ सङ्गठन सिन्कोना प्लान्टेसन लेबर युनियनको तत्त्वावधानमा सम्पन्न आजको यस श्रमिक सभामा उपस्थित हुनुभएका यस कार्यक्रमका सभापति महोदय, अनुमति लिँदै उपस्थित हुनुभएका हाम्रा 24 खरसाङ विधानसभा क्षेत्रका अमर लामा सर, उहाँलाई विशेष गरी आजको यस भेलामा, यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु।
दर्शकवृन्द, विशेष गरेर आजको यो सभालाई सिन्कोना प्लान्टेसन श्रमिक सङ्गठन केन्द्र समितिले यो सभा गरेको हामीलाई जानकारी प्राप्त भएको छ, जहाँ श्रमिक सभा रहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, जसलाई लिएर भागो प्रमुख खरसाङ विधानसभाका उम्मेद्वार यतिखेर भागो प्रमुख उम्मेद्वार अमर लामाको उपस्थिति भइरहेको छ।
एवं रीतिले क्षेत्रीय सभासद साथै मङ्गललाभ समष्टि भागुप्रमा प्रमुख रतन कुमार थापाज्यू, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु।
यतिखेर सिन्कोना प्लान्टेसन श्रमिक सङ्गठन केन्द्र समितिद्वारा आयोजित मङ्पुको रवीन्द्र भवनमा आयोजित गरिएको यो श्रमिक सभाको यो प्रत्यक्ष दृश्य हामी तपाईँहरू समक्ष देखाइरहेका छौँ।
सिडब्ल्युसी मेम्बर श्रीमान राम पोखरेलज्यू,
यहाँ देख्न सक्नुहुनेछ व्यापक रूपमा यस श्रमिक सभामा व्यापक रूपमा यतिखेर तपाईँले देख्न सक्नुहुनेछ श्रमिकहरूको उपस्थिति तपाईँहरूले यतिखेर व्यापक रूपमा देखिरहनु भएको छ।
युवा शक्ति प्रवक्ता केन्द्रीय समिति अनिल खातीज्यू, दिव्य बन्धन अध्यक्ष युवा शक्ति रजित तामाङ सचिव युवा शक्ति मङ्पुलाब्दा समष्टि, सुषमा राई सचिव नारी शक्ति मङ्पुलाब्दा समष्टि, शिक्षक नागरिक सङ्गठनका अध्यक्ष सचिव वीरतराई प्राथमिक शिक्षक सङ्गठनका अध्यक्ष सचिव, पञ्चायतका विशेष विभिन्न मङ्पुका विभिन्न शाखा प्रशाखाबाट उपस्थित हुनुभएका शाखाका सभापति सचिव,
जहाँ तपाईँलाई यो पनि जानकारी गराउँ, भागो प्रमुख खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले लगातार रूपमा आफ्नो चुनावी भ्रमण गर्दै आइरहेका छन्। उनले जनता माझ आफूलाई भोट हाल्नको निम्ति आग्रह गर्दै अपिल गर्दै आइरहेका छन्। साथै जनताको गुनासो पनि सुनिरहेका छन् भने उनले ती गुनासोहरूलाई तपाईँलाई जानकारी गराउन चाहन्छु। उनले ती श्रमिकहरूको गुनासोहरू, श्रम साथै आफ्नो ती जनमानसहरूको गुनासोहरू, समस्याहरू सुन्दै ती समस्याहरूलाई यदि जनताले आफूलाई जिताएको खण्डमा विधानसभामा गएर ती जनताको पक्षमा बोल्ने अनि श्रमिक
मङ्पु लाब्दा समष्टि कमिटी अधिकृत सिन्कोना प्लान्टेसन लेबर युनियन मङ्पु जोनल कमिटीका विभिन्न पदमा आसीन हुनुहुने
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
साथै जनता हितको निम्ति आफूले विकासका कार्य गर्ने पनि उनले जनाउँदै आइरहेका छन् भने यसै क्रममा उनी आज बिहानै टिस्टाभेलीका श्रमिकहरूसँग उनले भेटवार्ता गरे, जहाँ श्रमिकहरूको गुनासो पनि उनले सुने भने त्यस पश्चात अहिले घडी भने उनी जिङलाम भएर त्यसपश्चात जिङलाम गइसकेपछि यतिखेर अहिले घडी उनी मङ्पु आइपुगेका छन्।
पुनः सदस्य सचिवगण, प्रधानगण, शाखा हुनुभएका अन्य एक्जिक्युटिभ सदस्य सम्पूर्ण साथमा यस भेलामा उपस्थित हुनुभएका सर्वश्री सिन्कोना बगानका सम्पूर्ण श्रमिक वर्गमा आजको यस महत् कार्यक्रममा, यो चुनावी सभामा, यो श्रमिक सभामा विशेष रूपले केन्द्रीय समितिको पक्षमा तथा सिपिआई जोनल कमिटी मङ्पु लाब्दा समष्टिको पक्षबाट तपाईँलाई विशेष विशेष तपाईँलाई स्वागत जनाउन चाहन्छु।
मङ्पु लाब्जा समष्टिको यो मङ्पुको रवीन्द्र भवनमा यतिखेर यो श्रमिक सभा सम्पन्न भइरहेको छ, जहाँ आउँदो विधानसभा चुनाव पनि नजिक छ। यसैलाई लिएर यो श्रमिक सभा पनि सम्पन्न भएको हो।
अनि छोटो कुरा भन्दै म यो सभा समक्ष शेष गर्न चाहन्छु।
जुन श्रमिक सभा भने सिन्कोना प्लान्टेसन श्रमिक सङ्गठन केन्द्रीय समितिद्वारा यो आयोजना गरिएको हो, जहाँ यहाँ तपाईँले देखिरहनु भएको छ व्यापक रूपमा जनताको उपस्थिति पनि हामी तपाईँलाई देखाइरहेका छौँ।
सर्वप्रथम महत्त्व कुरा के छ भन्दाखेरि सिन्कोना बगानको 150 सालको इतिहास हामी समक्ष कायम छ, हामी समक्ष विदितै छ। र सिन्कोना बगानमा अहिलेको अवस्था हेर्नु हो भने शोचनीय छ। हामी स्तब्ध छौँ। सरकारबाट प्राप्त हुनुपर्ने अधिनियमगत कानुन।
जति पनि अधिकारहरू छ, जति पनि सहुलियतहरू छ, यो आज आएर ठप्प अवस्थामा छ। सरकार पक्षबाट यसको कुनै पहल भएको स्थिति छैन। र यसलाई यहाँको श्रमिकहरूको जुन पनि हक र सहुलियतहरू पाउनुपर्ने सहुलियतहरू छ, यो सहुलियतहरू पाउनुको निम्ति श्रमिकहरूको हरेक राजनीतिक कार्यक्रममा सहभागिता हुन जरुरी छ। हाम्रो साधारण भनाइ, हाम्रो साधारण श्रमिकहरू राजनीतिक दल, श्रमिक सङ्गठनदेखि अलिक टाढा टाढा हुनु खोज्छन्, राजनीति गर्दिनँ भनेर भन्नुहुन्छ। यो मेरो साधारण कुरा हो। कसो भन्छ भने म पोलिटिक्स नगर्न, पोलिटिक्स मन पर्दैन, पार्टी मन पर्दैन, यस्तो खालको सोच विकास भएको छ मान्छे। किन मन पर्दैन भन्दाखेरि चाहिँ उहाँले पाउनुपर्ने सहुलियतहरू बाधित भएको छ। तर गल्ती कसको त? यहाँ विभिन्न पेट पोलिटिक्स गर्ने साथीभाइहरूले, प्रतिपक्षका साथीहरूले, विभिन्न राजनीतिक चलखेल गर्ने साथीहरूले उनीहरूको मनमा, उनीहरूको जेहेनमा नराम्रो नकारात्मक कुराहरू हालेका छन्, गलत धारणाहरू स्थापित गरेका छन्। त्यसको कारण हो प्रत्येक भोटमा उनीहरूले भोट बिगार्छन्। जिटिएको अन्डरमा, जिटिएको अधीनमा हाम्रो सिन्कोना प्लान्टेसन पर्छ। जिटिए एउटा शासन व्यवस्था हो र यो शासन व्यवस्था राज्य सरकारको अधीनमा छ र राज्य सरकारबाट पाउने सहुलियत हामीले सिन्कोनाको सहुलियतहरू हामीले जिटिए मार्फत पाउँछौँ। ट्रान्सफर सब्जेक्ट हो जिटिएको सिन्कोना विभाग, जिटिएमा ट्रान्सफर भएको सब्जेक्ट हो। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सबै कुरो थाहा भएर पनि हाम्रा प्रतिपक्षका साथीहरूले, विरोधी साथीहरूले नकारात्मक उनीहरूको पेट पोलिटिक्स चम्काउनुको निम्ति हाम्रो श्रमिकलाई
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
भुलभ्रान्तिमा हाल्ने काम गरिरहेको स्थिति छ। र नै हामीले प्रत्येक चुनावमा भोट बिगार्छौँ र हामीले भनेका छौँ श्रमिकहरूलाई, योभन्दा अगाडि बिपी पचगाईज्यूलाई हामीले इमोसनल भएर भोट हालेर पठायौँ, तर के पनि भएन। उहाँ जानुभयो, विधानसभामा तृणमूल सरकार छ, तृणमूल सरकारको 292, 294 जनामा बिपी बजगाई हराए, उसको सुनवाई भएन। उसले मन परी भने, उसले जति कुरा राखे पनि उनीहरूले बहुमत तृणमूल सरकार छ, तृणमूलको एमएलए साहबहरूको त्यहाँनिर भरमग्दुर छ, बहुमतको लिएको प्रस्ताव वास्तवमा विधानसभामा पारित हुन्छ। यताबाट हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सरकारसँग मिलेर गर्ने, सरकारसँग मिलेर शासन व्यवस्था चलाउने, पहाडको विकास गर्ने, यहाँको सिन्कोनाको उद्योग, चिया बगानको, यहाँ सबै श्रमिकहरूको विकास गर्ने सङ्गठन हाम्रो जिटिए मार्फत यो व्यवस्था यसरी बुझ्नुपर्ने उनीहरूले, तर बुझेका छैनन्। त्यही कारणले गर्दाखेरि हाम्रो अमर सर हुनुहुन्छ यसपालि। बिपी बजगाईज्यूले जे गर्नुभयो, बीजेपीको क्यान्डिडेट पठाउने हुँदा हामी सिन्कोना बगानको हक र सहुलियत खोसिएको स्थिति छ यहाँ। त्यही कारणले गर्दाखेरि यसपालि हामीसँग अमर सर हुनुहुन्छ र अमर सर हामीसँग उपस्थिति भइदिनु भएको छ। उहाँको जस्तो लर्नेड म्यान, लर्नेड पर्सन हुनुहुन्छ, कानुनको उहाँलाई कुनै असुविधा छैन, उहाँले सिस्टम बुझ्नुहुन्छ, उहाँले सबै कुरो बुझ्नुहुन्छ अनि सोझो एउटा साँघु तयार पारिदिनुहुन्छ भन्ने हामीले सोचेका छौँ। र उहाँले हामीलाई कलकत्तासँग जोड्नुहुन्छ र सोझो सम्पर्क भइसकेपछि हाम्रो सिन्कोनाको पुनरुद्धार हुन्छ। सिन्कोनाको हक र सहुलियतको बारेमा उहाँले कुरा गरिदिनुहुन्छ, उहाँले पहल गरिदिनुहुन्छ हामीले भनेर हामी सम्पूर्ण श्रमिक वर्गलाई भनेका छौँ। यस सभामा पनि यसरी भन्छु र उहाँलाई जुन टर्चलाइटको चिन्ह छ, कन्फ्युज हुनु हुँदैन, मोमबत्ती हामीले पाएन, टर्चलाइटको चिन्ह छ, त्यो प्रसङ्गमा त्यो टर्चलाइटको चिन्हमा हामीले भोट हाल्नुपर्ने छ। मेरो जोनल कमिटीको सभापतिको हिसाबले मैले दुई कुरा राखेँ, भन्ने त नलिदिनुहोस्, छोटो समय लिएँ भन्दै मेरो आजको यस स्वागत सम्भाषण यही अन्त गर्न चाहन्छु। धन्यवाद।
र हामीसमक्ष उपस्थित हुनुहुन्छ खरसाङ महकुमा समितिका सहसचिव विश्व सर लगायत संयुक्त शिक्षक माध्यमिक सङ्गठनका मङ्पू जोनका सचिव विवेक छेत्रीज्यू लगायत हिल प्राथमिक शिक्षक सङ्गठनका सचिव भाइ सौगन सर सबैलाई स्वागत गर्दै नारी शक्ति खरसाङ महकुमा समितिका उपाध्यक्ष बबी शेर्पाज्यूलाई पनि स्वागत अभिवादन गर्न चाहन्छु। र अब तपाईँहरूले यो सभा बुझिरहनु भएको छ, यो सिन्कोना प्लान्टेसन लेबर युनियनद्वारा राखिएको यो श्रमिक सङ्गठनको सभा आगामी विधानसभामा लिएर राखिएको सभा हो र यो सभामा हाम्रा प्रार्थी स्वयं उपस्थित हुनुहुन्छ र यो सभाको औचित्य बिस्तारै बुझ्दै जानुहुन्छ। सिन्कोना प्लान्टेसन लेबर युनियनको सोच के छ, सिन्कोना विषयलाई लिएर के कस्तो छ, त्यो आगामी वक्ताहरूले तपाईँहरूलाई जानकारी गराउँदै जानुहुनेछ भनेदेखि हाम्रा विधानसभाका प्रार्थी अमर लामा सरलाई एउटा जिम्मेवारी
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
पनि दिँदै जानुहुनेछ भविष्यको निम्ति। यसोस्ले यो सभामा सबैलाई एकमुष्टमा फेरि स्वागत अभिवादन जनाउँदै यो सिन्कोना प्लान्टेसनको दुईटा कुरो हो, एउटा प्रमोसन हेल्परहरू छ, यो सबै कुरा जानकारी भइसके पश्चात हेल्पर एसोसिएसन पनि यहाँ उपस्थित हुनुहुन्छ र म हेल्परबाट हाम्रा नाना अर्पणा वाइबाज्यूलाई आफ्नो सम्बोधन राखिदिन हुन सविनय अनुरोध गर्दछु।
यतिखेर तपाईँहरूलाई मङ्पुको रविन्द्र भवनबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु, जहाँ श्रमिक सभा सम्पन्न भइरहेको छ। सिन्कोना प्लान्टेसन श्रमिक सङ्गठन केन्द्रीय समितिको आयोजनामा यो श्रमिक सभा सम्पन्न भएको छ, जहाँ यतिखेर तपाईँले देख्न सक्नुहुनेछ व्यापक रूपमा जनसमर्थक उपस्थिति। यतिखेर तपाईँलाई जानकारी गराउन चाहन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले आफ्नो चुनावी प्रचार प्रसार तीव्र बनाइरहेका छन्। उनी विगत धेरै दिन अघिदेखि नै उनी आफ्नो चुनावी मैदानमा उत्रिएका छन् भने त्यस पश्चात उनी लगातार रूपमा चिया श्रमिकहरूसँग भेट्ने, साथै विभिन्न गाउँहरूमा गएर, विभिन्न ठाउँहरूमा गएर, विभिन्न क्षेत्रहरूमा गएर उनले त्यहाँका जनतासँग भेट्ने, उनीहरूको गुनासोहरू बुझ्ने साथै ती समस्याहरू, ती गुनासोहरूलाई यदि उनलाई विजय बनाएको खण्डमा उनी विधानसभामा गएर बोल्ने भन्ने उनको भनाइ, उनले साथै यसको निम्ति आफूलाई भोट हाल्न पर्ने अपिल पनि गर्दै आइरहेका छन् जनता समक्ष। ती अपिलहरू गर्दै आइरहेका अमर लामाले आज भने टिस्टाभेलीका चिया श्रमिकहरूसँग भेट गरे। त्यस पश्चात जिङलाङ उनी गएका थिए। जिङलाङमा पनि उनले जनमानससँग भेट गरेपछि यतिखेर मङ्पू लाब्दा समष्टि अन्तर्गत यो मङ्पुको रविन्द्र भवनमा आएका छन्, जहाँ सिन्कोना प्लान्टेसन श्रमिक सङ्गठन केन्द्रीय समितिद्वारा श्रमिक सभा सम्पन्न भइरहेको छ। त्यसैमा लाई लिएर ती सभालाई सम्बोधन गर्नको निम्ति उनी यहाँ उपस्थित भएका हुन्, जहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ व्यापक रूपमा जनताको यो उपस्थिति यतिखेर तपाईँले देखिरहनु भएको छ। व्यापक रूपमा उपस्थिति पनि छ।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
आयोजित श्रमिक सभाका सभाध्यक्ष आदरणीय गगन राई दाजु लगायत तपाईँ हाम्रो अति आदरणीय क्षेत्रीय सभासद आदरणीय रतन कुमार थापा सर अनि खरसाङ विधानसभा प्रार्थी आदरणीय अमर लामा सर लगायत म समयलाई मध्यनजर राख्दै सम्पूर्णलाई एकमुष्टमा सम्बोधन गर्न चाहन्छु। केन्द्रीय समितिदेखि लिएर शाखा समितिसम्मका भागुप्रमा पार्टीका सम्पूर्ण आदरणीय अग्रज कार्यकर्तागण अनि साथै म जस्तै यस भवनभित्र सिन्कोना प्लान्टेसनलाई माया गरेर सिन्कोना बगानको अझै 100 वर्ष उमेर बढोस् भनेर माया गरेर उपस्थित हुनुभएका म जस्तै आदरणीय श्रमिक दाजुभाइ दिदीबहिनीहरू र यहाँहरू सम्पूर्णमा म मङ्पू मात्र नभएर सम्पूर्ण सिन्कोना बगानका श्रमिक वर्गको पक्षबाटै हार्दिक अभिनन्दन टक्राउँदछु। र सर्वप्रथम म आज तपाईँ हामीमाझ उपस्थित हुनुभएका हाम्रा आदरणीय प्रार्थी, जसमाथि हामीले 100मा 110, 101% विश्वास गरेर यहाँ हामी उपस्थित भएका छौँ। र आदरणीय सरको अघि म सिन्कोना बगानको विषयमा केही भन्न चाहन्छु। र मुनाल घिसिङ नाम, सञ्जीव घिसिङ नाम, लोकमणि शर्मा, यसरी थुप्रै थुप्रै नाम र अर्पणा राईसँगै थुप्रै हाम्रो सहायक सङ्गठन, जसमा सहायक सङ्गठनमा म्याक्सिमम अफिस हेल्परहरू छन्, सबैको नाम सुनिसक्नु भएको छ। र हामीलाई चाहिँ यो पनि भनिन्छ, घरमा कतिवटा झन्डा भयो भनिन्छ हामीलाई। किनभनेदेखि योभन्दा अघि जति पनि चेयरम्यान बने, जति पनि क्षेत्रीय पार्टी आए, हरेकको अघि हामीले सिन्कोना बगान बचाउनको निम्ति, सिन्कोना बगानको ठप्प भएर अड्किएको ग्रुप डीको प्रमोसन खुलाउनको निम्ति, बन्द भएको यो जुन बदला काम छ, यो काम त बन्द भएको बेसी भएको छैन। त्योभन्दा अघिदेखि नै हामीले हाम्रो ठप्प भएको यो जुन ग्रुप डीको अपोइन्टमेन्टको प्रक्रिया छ, यसको निम्ति धेरै वर्ष अघिदेखि नै हामी लड्दै, माग्दै, शरण पर्दै आएका हौँ। र हामीले त्यस बेलादेखि नै थुप्रै रङको हो, अवश्य हो, हामीले थुप्रै झन्डा, थुप्रै क्षेत्रीय पार्टीको झन्डा थुपार्दै राखेका छौँ। त्यो किनकि हामीले निस्वार्थ रूपले, हामी स्वार्थी बन्यौँ भने केवल सिन्कोना प्लान्टेसन बचाउनको निम्ति हामी स्वार्थी बनेर गएका थियौँ। र आज म अर्पणा राई यहाँ आएको छु, मुनाल घिसिङ यहाँ आएको छ, सञ्जीव घिसिङ यहाँ आएको छ, लोकमणि शर्मा सहायक सङ्गठनको कार्यकर्ता हुनुहुन्छ, उहाँ आएको छ। र उपस्थित जति पनि श्रमिकहरू हुनुहुन्छ र जति आज आउन सक्नु भएन, कतिवटा आफ्नो कामले गर्दाखेरि आउन सक्नु भएन, तर सिन्कोना बगानलाई माया गर्नुहुन्छ भने हामीले त्यो झन्डा हाम्रो जीवनको इतिहास बनाउनलाई राखेका छौँ। किनभने हामी स्वार्थी छौँ हाम्रो सिन्कोना प्लान्टेसन बचाउनको निम्ति, हामी स्वार्थी छौँ हाम्रो सिन्कोना प्लान्टेसनको हाम्रो प्रमोसन रोकिएको छ, हाम्रो अपोइन्टमेन्ट ग्रुप डीको प्रमोसन खुलाउनको निम्ति, बदली काम खुलाउनको निम्ति हामी स्वार्थी बनेका छौँ। हामीलाई स्वार्थी भन्छ भने हो, थुप्रै झन्डा हामी थुपारेर राखेका छौँ। आज पनि हाम्रो निम्ति त्यो इतिहास बन्नेछ, भोलिको दिनमा त्यो इतिहास बनेर जाओस् भनेर हामीले त्यसलाई साँचेर राखेका छौँ। थुप्रैको शरणमा हामी विश्वास लिएर गयौँ। यो पो गरिदिन्छ कि भोलिको दिनमा लु आऊ है, अब इलेक्सन आयो, आऊ तिमीहरू खट न आऊ। हामी गयौँ निस्वार्थ रूपमा, हर्रै गयो, कोही बेला भोकै पनि भयो। मिटिङ बस्दै कतिवटा खोलाको बगरहरूमा अगाडितिर आदरणीय गणेश जैसी दाजु बिचरा उहाँ रिटायर हुने समय आइसक्यो होला। कतिजना ग्रेजुएट दाजुहरू अफिसमा काम गर्दा गर्दै रिटायर भए, कतिजना फिल्डमा काम गर्दा गर्दै जिम्मेवारी निभाउँदा निभाउँदै रिटायर भएको देख्यौँ। उहाँहरूलाई देखेर कोही बेला हामी हताश निराश पनि बन्छौँ। र हामीले खोलाको किनारहरूमा भोकै पनि मिटिङ गऱ्यौँ, जहाँ कतिचोटि त हामीले डोमिनेट पनि सह्यौँ। इभन तँहरूलाई मरेको मान्छेको पैसा दिइरहेको छु त भन्ने पनि हामीले सुन्यौँ, तर पनि हामीले सह्यौँ र हामीले धैर्य राख्यौँ। आज पनि यहाँ म बोलिरहेको छु, मलाई बोल्न लाउनु भयो, म कुनै ठुलो यो भएर बोलेको होइन। म सिन्कोना बगानको छोरी हुँ। सिन्कोना बगानको बुहारी हुँ र यो सिन्कोना बगान मङ्पू मात्र नभएर सम्पूर्ण सिन्कोना प्लान्टेसनमा भएको व्यवसायीहरूको निम्ति, प्रत्येक विद्यालय, प्रत्येक पाठशालाहरूको निम्ति एउटा टेवा हो। सिन्कोना बगान छैन भने त्यो स्कुल, त्यो व्यवसाय, त्यो बिजनेस पनि भोलि गएर ठप्प हुनेछ। त्यस कारणले गर्दाखेरि सिन्कोना प्लान्टेसनको निम्ति हामी यहाँ भेला भएका छौँ। तर योभन्दा अघि हामीले जुन विश्वासमा झन्डाहरू थाप्यौँ, जुन विश्वासमा हामीले भोटहरू दियौँ, हुन त योभन्दा अघि पनि कतिवटा भोट त हामीले यही पार्टीमा दिएका थियौँ। अघिको पूर्ववक्ता हाम्रा भाइले, सुजित भाइले भन्नुहुँदै थियो, हामीले गलत मान्छेलाई भोट दिएछौँ। हो, हामीले त्यस समय भावनामा बगेर भोट दियौँ। हुन त त्यो समय पनि हामीले भावनामा बगेर, मैले त भोट दिइनँ है उहाँलाई, साँच्चै हो, मैले उहाँलाई भोट दिइनँ। तर भावनामा बगेर होइन, हामी व्यवहारिक हुनुपर्छ, हामी प्र्याक्टिकल हुनुपर्ने रहेछ नि त। हाम्रो जति बेला पनि अफिस हेल्परहरू एउटा मेमोरेन्डम बोकेर कलकत्ता गए, घरि कुन पार्टीसँग, घरि कुन कुन चाहिँ पार्टीसँग, घरि को चाहिँ कुन चाहिँ पार्टीको प्रतिनिधिसँग गए, गएर आफै गएर बुझेर आइसक्दाखेरि चाहिँ के बुझ्यो भन्दा हाम्रो भोलि दिने त्यहाँ मेन प्रतिनिधित्व गरेर जाने, जो विधानसभा इलेक्सन लडेर जो एमएलए बन्नुहुन्छ, विधायक बनेर जाने चाहिँ अपोजिसन पार्टीको हामी माग्दा रहेछौँ अर्कोपट्टि है। यस्तो हुँदाखेरि चाहिँ हामीले पाउन सकेनौँ। हामीलाई जवाब दिए त्यही, तिमीहरूले भोट जिताएर पठाउँछौ अर्को पार्टीको, तिमीहरू माग्छौ अर्को पार्टी, किनभने बङ्गाल सरकारमा अर्कै पार्टी चलिरहेको छ, अर्कै पार्टी छ, अर्कै पार्टीले सरकार गठन गरेको छ। हामी माग्छौँ पश्चिम बङ्गाल सरकारलाई, हामी सिन्कोना प्लान्टेसन, त्यसै पनि सिन्कोना प्लान्टेसन यो हाम्रो डिपार्टमेन्ट जिटिएको अधीनस्थ डिपार्टमेन्ट हो र पश्चिम बङ्गालको अधीनस्थ एउटा मिनी गभर्मेन्ट हो हाम्रो निम्ति जिटिए। र हाम्रो हरेक कुरा नै थ्रु जिटिए जान्छ। आज बिहान मात्रै पनि हाम्रो जति पनि एक्स स्टाफहरू थिए, कर्मचारीहरूको एरियरको बिल जिटिए नै पठाउनुको लागि मैले काम सकेर अघि 1 बजी झरेको, बिहान 8 बजी गएर। र यसरी हेर्दा हरेक कुरो पास हुनु जिटिएबाट। अब बदली कामको निम्ति कहाँ कुदेको देख्छौँ? हाम्रो आमा बाबाहरू जो रिटायर भए, जसले आज कतिजनाले विश्वास पनि गर्नुहुन्न, हाम्रो आदरणीय रतन थापा सर भएकोमा कुद्नुहुन्छ जब काम हुँदैन नि। अब जब पेन्सनले मात्रै घर चलाउन गाह्रो पर्छ त्यति बेला हाम्रो क्षेत्रीय सभासद भएकोमा आउनुहुन्छ। जोहरू आए अन्य युनिट मन्सोङ रङ्गु उहाँहरूको बदली काम भयो, मङ्पुको पनि अझै आउन धाउन बाँकी छ। जसले दिनुहुँदैछ त्यतैतिर कुद्नु पर्ने रहेछ नि त। अब हामी
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
चाहिँ कस्तो भएछ भने अघि मैले सानो एउटा सिगरेटको खोल बाटोमा देखेँ, म प्लास्टिक टिप्दै जान्छु बाटोमा, घर जाँदाखेरि मलाई बाटो बाटो प्लास्टिक मन पर्दैन, घरको डस्टबिनमा हाल्छु। त्यसमा जहिले पनि हामी यत्रो डरलाग्दो घाउ भएको नक्सा देख्छ गुटकामा, सिगरेटको खोलमा है। अब चुरोट खानु चाहिँ हाम्रो स्वास्थ्यको निम्ति हानिकारक हो लेखिरहेको हुन्छ। त्यो देख्दा देख्दै पनि अब त्यसमा लत लाग्ने, जसले खानुहुन्छ यसमा अदरवाइज नलिदिनुहोस्, स्वास्थ्यको लागि हानिकारकै हो। तर त्यो देख्दा देख्दै पनि हामी त्यो खान्छौँ, श्रवण गर्छौँ। जसलाई चाहिँ लत लागेको छ हाम्रो शरीरले त्यही नखाइकन हामीलाई त्यसको प्यास लगिरहन्छ। त्यस्तै हामीलाई चाहिँ चाहिएको छ सिन्कोना प्लान्टेसनको ग्रुप डी खोलाउन, हामी प्रमोसन हुन, हामी जेसी, दफादार, जेसी, एलडी, युडी हुनुपर्ने काम गरेको 19 वर्ष भइसक्यो, भएको छैनौँ। तर हामीले चाहिँ के गर्दो रहेछौँ भनेदेखि जान्दा जान्दै फेरि त्यो चुरोट जस्तै के हो, हामीले चाहिँ गलत मान्छेलाई यसो टिट्टै दबाएर पठाउँदो रहेछौँ, माग्दा चाहिँ अर्कोतिर है। जानी जानी पनि हामीले गल्ती गरिरहेका छौँ। अब एकजना ससुरा मानिलिनुहोस्, छोरा दाजुभाइहरूले सोच्नुहोस्, कसैको छोरी बुहारी बनाएर ल्याउनु भयो, तपाईँको श्रीमती बनाएर, ससुरा मन परोस् कि नपरोस् न त, तर तपाईँले ससुरा भनेर ढोक्नै पर्यो नि। त्यस्तै सिन्कोना प्लान्टेसन वासीलाई अनित थापा मन परोस् नपरोस्, सिन्कोना प्लान्टेसन हाम्रो डिपार्टमेन्ट जिटिए अधीनस्थ हो, हाम्रो काम थ्रु जिटिए मात्रै हुन्छ। यो चाहिँ कलकत्तामा बस्नुहुने मिनिस्टरहरूले हामीलाई खुल्ला भनिदिनु भएको यो सत्य कुरा हो, हामीले स्वीकार्नुपर्छ। त्यसकारणले गर्दाखेरि चाहे पार्टी मन परोस् नपरोस्, तर हाम्रो काम हुँदैछ भने हामी त्यही धाउनु पर्यो नि त। जसरी छोरी मन परेपछि ससुरा मन पर्नु पर्यो नि त, होइन? सिन्कोना प्लान्टेसन वासीले तपाईँलाई मन परेन अरे, तर तपाईँलाई चाहिएको छ बदली काम, तपाईँलाई चाहिएको छ, हामीलाई चाहिएको छ ग्रुप डी, हामीलाई चाहिएको छ वेजेस, हाम्रो दिन हाम्रो रोज बढोत्तरी हुनु पर्यो। तर माग्दैछौँ एकातिर, तर भोट दिँदैछौँ अर्कोतिर। योभन्दा अघिसम्म हाम्रो यसरी हामीबाट गल्ती भएछ र अबको विधानसभा चुनावमा हामीबाट यो गल्ती हुनुहुँदैन भन्ने पनि आह्वान हो। आज जति पनि यहाँ उपस्थित हुनु भएन, अवश्य पनि सोसियल मिडियाद्वारा, आफ्नो हातको फोनद्वारा हजुरहरूले यो सुन्नुहुनेछ। आज त्यो हेल्परहरू क्या हो, कुदेर गएको थिए नि त्यहाँ मिटिङमा, यिनीहरूले के बोलेछ भन्ने त हुन्छ। र हजुरहरू घरैमा बस्नुहुने आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनी जो सिन्कोना प्लान्टेसनसँग रिलेटेड हुनुहुन्छ, उहाँहरूले पनि सोचिदिनुहोस्। किनभनेदेखि हामी माग्दैछौँ पश्चिम बङ्गाल सरकारलाई, हाम्रो कुन कुरा काम हुनु छ, जिटिए थ्रु जिटिए घुमेर त जिटिएबाटै लास्टमा रिकमेन्ड त गर्नु पऱ्यो नि त, जिटिएले नै हरेक कुरा हाम्रो काम। हामी माग्दैछौँ उहाँहरूलाई, हामीले यसपालि गलत नगरौँ। एक पक्षले सोच्दा खुसी पनि लागिरहेको छ, कता कता के हाम्रो भाग्य चम्कन्छ कि जस्तो लाग्छ। किनभनेदेखि यसपालिको जुन माहौल देख्दैछौँ नि, हामीले साँच्चै नै सिन्कोना प्लान्टेसनवासीले भारी मतले जिताएर एकजना एमएलएलाई पठाउन सक्छौँ जस्तो लागिरहेको छ। अहिले जुन सिचुएसन छ नि पहाड,
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
आदरणीय अमर लामा सर, उहाँले अवश्य पनि सिन्कोना प्लान्टेसनको विषयलाई उहाँ राखिदिनुहुनेछ, हामी विश्वस्त छौँ। त्यसैले पनि यहाँ उपस्थित भएका छौँ। त्यसै पनि उहाँ त पेसाले वकिल हुनुहुन्छ। हाम्रो सिन्कोना प्लान्टेसनको समस्या कहाँ गएर अड्केको छ उहाँलाई हामीले जनाइरहनु पर्दैन, उहाँले स्टडी गर्दा छर्लङ्ग बुझ्नुहुन्छ र बुझाउनु हुने जो हाम्रो क्षेत्रीय सभासद हुनुहुन्छ, जसको काँधमा सिन्कोना प्लान्टेसनकै अभिभार छ, उहाँले त झन् सिन्कोना प्लान्टेसनको भित्र बुझाइदिनुहुन्छ हामीले भन्दा पनि। किनभने 2009मा जब ग्रुप डी खुल्यो, अपोइन्टमेन्ट खुल्यो, त्यस समय पनि उहाँ नै सभासद हुँदा यो खुलिएको। र 2008मा धेरै वर्ष बदली काम ठप्प भएको थियो। मेरो सासू बित्नु भएर मैले पनि 2008मा फेरि ठप्प भएको बदली काम पाउँदाखेरि पाएको हो मैले पनि। त्यस समय पनि हाम्रै माननीय सभासद महोदयको समयमा नै यो बदली काम खुलिएको हो। र यसपालि भने कता कता अहिले नै अब एउटा एक प्रकारको विश्वास लागिरहेको छ है। र सबैभन्दा पहिले हुन पनि सिन्कोना प्लान्टेसनको जुन अवस्था छ नि, त्यो चाहिँ अब एउटा चक्का खिया लागेर बसेको चक्का जस्तो त्यस्तो स्थिति छ। अब के भनौँ, कोही बेला हामीलाई यति सबैभन्दा यति हरेस पनि लाग्छ, आफ्नै छेउको दाजुहरू रिटायर हुँदै जानुहुन्छ, बिचराहरू काम गरेको कति भयो दाजु, 32 वर्ष, 33 वर्ष, कति पढ्नुभयो, ग्रेजुएट, अन्त यता फिल्डमा हेऱ्यो रिटायर भयो। आज मैले लाप्दा विभागको देखेँ 5 जना त्यसरी नै रिटायर हुनुभएको। फिल्डमा हेऱ्यो भनेदेखि चपरासीको भूमिका निभाउनु हुने, हरेक इन्चार्जको भूमिका निभाउनु हुने म जस्तै श्रमिकहरू हुनुहुन्छ। अफिसतिर हेऱ्यो भनेदेखि सिनियर स्टाफ सबै रिटायर भएर म्याक्सिमम नै डेली रेटेड वर्करले आफ्नो जिम्मेवारी निभाइरहेका छन् र हामीले निभाइरहेका पनि छौँ। तर सिन्कोना प्लान्टेसनको अवस्था भने हामी मरणासन्न देख्छौँ। तथापि आजसम्म पश्चिम बङ्गाल सरकारकै ब्लेसिङले हो आजसम्म हामीले तलब चाहिँ पाइरहेका छौँ जस्तो लाग्छ। र यसलाई हामी मर्न दिँदैनौँ, किनभनेदेखि हाम्रो मात्रै होइन, हाम्रो बाजे बोजूको नाभि पनि यही सिन्कोना प्लान्टेसनमा गाडिएको छ, हामी माया गर्छौँ। त्यसकारणले सम्पूर्ण सिन्कोना प्लान्टेसनवासी आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई यही निवेदन गर्न चाहन्छु, एउटा श्रमिककै पक्षमा, सहायक सङ्गठनको सचिवाको पक्षबाट पनि हजुरहरूलाई यही निवेदन गर्न चाहन्छु, यसपालि हाम्रा आदरणीय अमर लामा सरलाई भोट एकदमै धेरै मात्रामा भोट दिएर भारी मतले विजय गराउँ तपाईँहरूलाई निवेदन। साथै सम्पूर्ण अफिस हेल्परहरूको पक्षबाट पनि आज नआउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन, यो नसोचिदिनुहोस्, उनीहरू अफिस हेल्परले खालि ग्रुप डी भन्छ यसरी भन्नुहुन्छ नि है समय समयमा हामीलाई, यो ग्रुप डीको निम्ति मात्र भएको होइन। हामी आशा गरौँ, पहिला हामी भोट दिउँ न, टर्च लाइट सिम्बल पाइसक्नु भएको छ, भोट दिउँ। भोट दिएर बादमा जब जित्छौँ नि, जिताउँछौँ नि, जित्छौँ होइन जिताउँछौँ, त्यस समय हामीले भन्ने बाटो राखौँ न, लु न त सर हाम्रो निम्ति
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
बोलिदिनुहोस्, सर हाम्रो कुरा कहाँ पुग्यो भनेर हामीले पनि बोल्ने बाटो राखौँ, हाम्रो वेजेस खै बढेको भनेर बोल्ने बाटो राखौँ।
काम खोलिदिनुहोस् भनेर भन्ने बाटो राखौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण रिटायर्ड कर्मचारीका परिवारहरूलाई, सम्पूर्ण श्रमिकका परिवारहरूलाई, हामी जस्तै सम्पूर्ण मङ्पुवासी मात्र होइन, अन्य सिन्कोना प्लान्टेसनवासीहरू पनि छन्, अन्य युनिटमा पर्छ, अन्य विधायक, तर पनि असर चाहिँ यही परिरहेको छ। र विशेष गरेर मङ्पुवासीलाई म यो निवेदन गर्न चाहन्छु, हाम्रो यो खिया लागेर बसेको जुन ग्रुप डीको कुरा छ, वेजेस वृद्धिको निम्ति त अस्ति हाम्रो जानुभएको छ, इलेक्सनपछि हामीले यसको सायद अवश्य पनि केही परिणाम पाउँछ भन्ने हामी विश्वस्त छौँ। र अहिले बदली काम फेरि मङ्पुमा केही ठप्प भइरहेको छ, कसै कसै त्यस्तै केसमा मात्रै दिइरहनु भएको छ, यो पनि खुलिनेछ भनेर हामी विश्वस्त छौँ। र हामीलाई सोधिरहनुहुन्छ कतिजना रिटायर्ड स्टाफहरूको फ्यामिलीले, हाम्रो बदली कामको कुरा कहाँ पुग्यो हौ भनिदिनुहोस् न। अब उहाँहरूले त हामीलाई त खै त्यो यसरी एक दुई शब्द बोल्नु जाँदाखेरि चाहिँ के सोच्नुहुन्छ, अब हामी नै पो दिने जस्तै खालके सोच्नुहुन्छ। हामी पनि माग्नेकै लाइनमा पर्छौँ नि त, पर्न त। म पनि झर्रा मजदुर नै हो नि त, म पनि आजसम्म प्रमोसन भएको छैन नि हाम्रो पनि। यहाँ उपस्थित हुनुहुने लोकमणि शर्मा भेना आज प्रमोसन हुनु हो भनेदेखि यसपालि हेड क्लर्क हुनुहुन्थ्यो। मेरो साथी सञ्जीव घिसिङ युडिसी, ऊ त त्यसै पनि एसटी पर्यो, ऊ पनि एसइसी हुन्थ्यो, तर पनि धैर्य राखेर बसेका छौँ र धैर्य राखेर बसेका छन्। र विशेष गरेर सिन्कोना प्लान्टेसनको आदरणीय सरको अघि म सानो कुरा राख्न चाहँदै म आफ्नो यो अन्त गर्नेछु। र हाम्रो जुन प्रकारको रोज छ, यो रोज वृद्धिलाई एकदमै ध्यान दिनुहुन अनुरोध गर्दछु, किनभने हाम्रो एक दिनको रोज म भनिरहन चाहदिनँ, तपाईँहरूलाई थाहा नै छ, हजुरहरूलाई ज्ञात भएको कुरा हो। यो रोजले अहिलेको स्थितिमा हामीले शिक्षा दिनु चाहिँ गाह्रो परिरहेको छ। साँच्चै हो, मैले काम गरेको 18 वर्ष भयो। हजुरहरूले हेर्नुहुन्छ भने इपिएफ पाउनुहुन्न, तीनपल्ट चारपल्ट फी तिरेर आज बल्ल तल्ल दुईजना नानी पढाइसकेर अलिकति शान्ति छ। तर पनि समय समयमा नानीहरूले सोध्छन्, हामीलाई पनि आशा लाग्छ, अरे काम त गरिरहेको छौँ, एलडी युडीको काम गरिरहेको छौँ, पाउँछौँ होला, पाउँछौँ होला भन्ने आशा लाग्छ। र माग्नु पनि सही दैलोमा, सही बाटोमा हिँड्नु पर्दो रहेछ। हाम्रो अहिले भने चेत खुलेको छ र हामी अहिले सही ट्र्याकमा हिँडिरहेका छौँ। जुन सरकारले दिन्छ त्यही बाटो हिँडिरहेका छौँ। जुन अभिभावकको पछि लाग्दा हामी पाउँछौँ, उहाँहरूकै पछि लागेका छौँ भन्ने हामी विश्वस्त छौँ। र इलेक्सन हामी पक्कै भोटमा हाम्रो आदरणीय अमर सरलाई विजयी गराएर पठाउनेछौँ। त्यसपछि हामी खुल्ला सभामा फेरि हामी सरलाई छोड्दैनौँ। हामी चाहिँ क्षेत्रीय सभासद सरको पछि लागेर, सर, हाम्रो वेजेस कहाँ पुग्यो, हाम्रो बदली काम कता र हाम्रो ग्रुप डी चाहिँ कहिले, हामी कहिले एलडी हुनु, कहिले जेसी हुनु सोध्न चाहिँ छाड्ने छैनौँ, किनकि आफ्नै पनि उमेर ढल्किसकेको छ। र विशेष गरेर समयलाई मध्यनजर राख्दै मेरो आफ्नो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
SK Live Media Career Guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।